गरिहालेँ। अब के क्याप कमन लियो भने के आयो हाम्रो? के क्याप कमन लिँदाखेरि के के आयो? एएक्स बिवाई हो। ए, यहाँ के क्याप लिएँ, प्लस I cap पनि गर्नु पाइन्छ नि।
I cap होला।
I cap लिनु, I cap अगाडि गर्न पनि ठिकै छ है। के क्याप गरे पनि I cap अगाडि गर्नु। I cap लियो भने के आउँछ? AY
AY BZ
AY BZ minus AZ BY.
BZ AY हो, यति आउँछ। अब यो तिमीहरूलाई एकदम सम्झिन गाह्रो हुन्छ। यो मैले सर्टकट वे बताउँछु हो। त्यो भनेको तिमीहरूलाई म्याट्रिक्समा नि सरले पढाइसक्यो, डिटर्मिनेन्ट फर्म भनेर। योबाट सजिलो हुन्छ डिटर्मिनेन्ट फर्मबाट। यही ठ्याक्कै यही आउँछ, यही रिलेसन आउँछ नि डिटर्मिनेन्ट फर्मबाट। यो त अलिकति एआई क्रस जे गरेर यो अलि सानो सानो दुईवटा डिजिट आयो भने तिमीहरूले गर्न सक्छौ, यसरी गर्दा पनि हुन्छ। तर सर्टकट वे यसको सजिलो भनेको यो त बुझिरहेको छैन यहाँसम्म, होइन? गरेको बुझिरहेको छ नि यो?
छ सर।
ल, यसको सर्टकट वे भनेको डिटर्मिनेन्ट। तिमीहरूले म्याथमा म्याट्रिक्समा अस्ति भर्खरै पढिसक्यो। ए क्रस बी डिटर्मिनेन्ट फर्ममा लेख्ने, I जे के लेख्ने यहाँ हो। पहिला जुन फर्स्ट भेक्टर छ, फर्स्ट भेक्टरको रोमा लेख्ने। फर्स्ट भेक्टर ए को के थियो? I cap भनेको एएक्स हो, हो यही थियो होइन? अनि
हो सर।
बीजे सबभन्दा सजिलो सम्झिने तरिका। पहिला के लिने? पहिला आई क्यापलाई क्लोज गर्ने, अनि यो मल्टिप्लाई गर्ने हो कि होइन? यो तिमीलाई सिकाएको थियो नि डिटर्मिनेन्टमा?
छ।
हो, यसलाई क्लोज गर I cap, पहिला I cap. ल भन त, I cap close गर र ए र यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? AY
AY BZ minus BY AZ.
BY
AZ.
यो आइरहेको छ, AY BZ minus BY के आयो यहाँ? ए बिवाई एजेड होइन?
बिवाई हो सर, तपाईँले लेख्नु।
एजेड होइन? ठिक छ। हो, अब फेरि माइनस माइनस जे क्याप, सेकेन्डमा त माइनस लिन्छ। जे क्याप लिँदाखेरि कति हुन्छ? एएक्स बिजेड हो।
एएक्स।
जे क्यापलाई क्लोज गर। अब के हुन्छ?
AX BZ minus AZ BX AX BZ
AX BZ minus BX AZ हो।
बिएक्स।
हो।
हो सर।
अब प्लस के क्याप गर, कति आउँछ?
AX BY
AX BY.
AX BY
minus BX AY.
ल, त्यही आएको छ हेर्नु त सबै।
Yes sir.
त्यही आएको नि त, हो?
आएको छ सर।
ल, यसरी सर्टकट फर्म यसरी।
सर, मिलाएर लेख्नु पाउँछ कि नै सर?
हाँ?
एवाइबिएक्स यस्तो मिलाएर लेख्नु पाउँछ कि नै सर?
लोचनले?
मिलाएर लेख्नु पाउँछ कि नै सर? एवाइबिएक्स यस्तो बिएक्स?
अँ, मिलाउनु हुन्छ। एवाई बिजेड, बिजेड एवाई लेख्नु नि एउटै हो, किनकि त एउटै हो। एवाई बिजेड लेख्नु र बिजेड एवाई यसमा त एउटै हो।
सर।
तर ल डिटर्मिनेन्ट ल फलो गऱ्यो भने यसलाई पहिला क्लोज गर्दाखेरि पहिला एवाई बिजेड, त्यसपछि फेरि माइनस लिने, फेरि प्लस लिने, त्यसरी गर्ने। ल, एउटा प्रब्लम गर न त्यही अनुसार। ल, यो भएन, बुझिन्छ यो?
बुझिन्छ सर।
ल, एउटा प्रब्लम गर न त्यहीसँग रिलेटेड। ल, if a vector is equal to, if a vector is equal to 3i plus j plus 4k cap and b vector is equal to I minus j plus k cap, then find the cross product of A vector and ल B vector. यो फाइन्ड गर्न त ल कति आउँछ भ्यालु? A cross B, A determinant लगाएर 3i plus 4j j plus 4k cap and b vector is equal to I cap minus j cap plus k cap. Find the cross product. A cross B find गर भनेको के? कति आउँछ नि? ल गर त ट्राई। तिमीहरूको एन्सर र मेरो एन्सर म पनि यहाँ गरिदिन्छु, मिल्छ कि मिल्दैन एउटा गरिदिइहालौँ। ए क्रस बी भेक्टर भनेको तिमीहरूले अगाडि मल्टिप्लाई गरेर पनि हुन्छ, डिटर्मिनेन्टबाट गर्दा पनि हुन्छ। मलाई डिटर्मिनेन्ट सजिलो लाग्छ, डिटर्मिनेन्टबाट गर्छु। पहिला I cap J cap K cap लिएँ हो। अब ए क्यापको एदेखि अर्डर छ है यहाँ, बीदेखि ए लिनु र एदेखि बी सब फेरि डिफ्रेन्ट हुन्छ भने बी लिएको भए यहाँ बीको लिनु पर्थ्यो पहिला। फेरि ए क्रस बी छ, ए को त छ I 3 1 4।
Sir.
हजुर।
5i cap plus j cap minus 4 k cap.
ल Check गर, मेरो पनि म नि चेक गर्छु, तिमीले मेरो हेर है एन्सर। 3 1 4 अनि 1 माइनस 1 अनि प्लस 1, ठिक छ? ठिक छ। ल I minus j plus k cap भनेको ल ठिक छ। यसलाई मैले दिउँ। अब I cap लिउँ, I cap बेसी यो क्लोज भयो, 1 1 जा 1 माइनस 4 भनेको प्लस 4 हुन्छ हो, ठिक छ। Minus j cap, j cap 3 1 जा 3, 4 1 जा 4 plus k cap 3 minus 3 minus 1 भनेपछि कति आयो?
3 minus minus 3 minus 1
5 I cap minus j cap minus ल
5 I plus j cap plus minus 4 cap 4 k cap.
त्यो जसरी गर्दा पनि यति नै आउँछ। अब तिमीलाई यस्तो पनि सोध्छ, find the magnitude of A cross B vector भन्छ। अब म्याग्निट्युड फाइन्ड गर्ने, म्याग्निट्युड फाइन्ड गर्ने कसरी अरे? Root under A cross B त निकाल्यो नि त तिमीहरूले।
5 स्क्वायर
हो, 5 स्क्वायर प्लस
प्लस 1 को स्क्वायर माइनस 4 को स्क्वायर।
प्लस म्याग्निट्युड यसरी सोध्यो भने फेरि हो 5 square plus 1 square minus 4 square भनेको कति आउँछ?
Root under 35।
Root under 25 plus 1 plus 16 कति आउँछ? 25 र 42 units आउँछ।
42 root under.
बुझिन्छ यो?
बुझिन्छ सर।
अब तिमीहरूलाई यस्तो नि सोध्छ है, यो मैले मेटिदिने हो सबैको आए।
Yes sir.
मिल्यो सर।
फाइन्ड the के सोधिन्छ भन्दाखेरि तिमीहरूलाई find the dot product of A dot A vector cross B vector भन्छ। के हुन्छ यसको एन्सर भन्छ। Find the dot product of A vector dot A cross B vector.
यही क्वेसनबाट निकाल्ने हो सर?
होइन, यही क्वेसनबाट होइन कि मलाई यस्तो क्वेसन सोध्यो भने कसरी गर्ने होला? यस्तो सोध्छ क्या कहिले क्वेसन। दुईटाको डट प्रोडक्ट ए र बी दुईटा भेक्टर छ हो, ए र बी दुईटा भेक्टर छ र ए भेक्टर र डट ए क्रस बी भेक्टरको कति हुन्छ तिमीले यो भन्न सक्छौ? यत्तिकै बुझ्यो भने तिमीले यत्तिकै आउँछ यो क्वेसन। फिगर बनाऊ।
ए स्क्वायर A square।
होइन, Dot हो, डट डट प्रोडक्ट।
पहिला त्यो ब्राकेटको मल्टिपल गरेर होला नि त्यो।
हो, दुईटाको डट प्रोडक्टको रिलेसन के थियो? A vector dot B vector भने के थियो? एबी हो, यो थियो किन?
हो सर।
तर यहाँ दुईटा भेक्टर, एउटा यो भेक्टर छ, यसलाई सपोज मानौँ सी भेक्टर भनिदिउँ न। सी भेक्टर भनेको ए क्रस बी भेक्टर एउटै हो। यो दुईटा भेक्टरको डट प्रोडक्ट निकाल भनेछ। भनेपछि यो दुईटा भेक्टरको एङ्गल थाहा पाउनु पर्यो हामीले थिटा, किनकि के छ भने ए डट भनेको के हो? Modulus of A vector dot modulus of A cross B vector dot cos theta होइन त? हो?
हो सर।
हो। अब यो दुईटा बिचको एङ्गल कति हुन्छ? मैले अघि भन्थेँ नि, के भनेको थिएँ? एउटा यदि यो भेक्टर छ, ए भेक्टर छ, सपोज मानौँ यो बी भेक्टर छ, दुईटा बिचको एङ्गल थिटा भने ए क्रस बी र ए को बिचको एङ्गल कति हुन्छ?
90 डिग्री।
हो, दुईटा किनकि पर्पेन्डिकुलर हुनुपर्छ भने होइन त डिरेक्सन।
हो सर।
अनि भनेपछि 90 डिग्री हुन्छ कि हुन्न? भनेपछि कति आयो?
0।
हो, यस्तो नि सोध्छ कहिले काहीँ। अघि मैले भन्थेँ यो बुझेँ कि बुझेन भने ए क्रस बी भेक्टर भनेको के हुनुपर्छ? Perpendicular to both A vector and B vector. तर ए क्रस बी र ए बिचको एङ्गल कति छ? 90 डिग्री। यदि यहाँ बी लेखे पनि 90 डिग्री। भनेपछि दुईटाको डट प्रोडक्ट भनेको 0 आउँदो रहेछ। यस्तो पनि आउँछ है कहिले काहीँ मलाई लजिकल यसरी सोध्छ, सोध्यो भने ठिक छ, बुझिन्छ यो?
बुझिन्छ सर।
अब अर्को एङ्गल बिट्विन त यसको निकाल्नु पर्दैन, त्यही पनि कस थिटाबाट निकाले हुन्छ। एङ्गल बिट्विन the भेक्टर्सको ए क्रस प्रोडक्टको angle between the vectors A cross product है, के निकाल्छ? सिधै साइन थिटा निकाल्ने हो। ए क्रस बी भनेको हामीलाई थाहा छ, modulus of A modulus of B sine theta dot n cap हो। तर magnitude of A cross B मात्रै भन्यो भने के लेख्नु पाएँ? म्याग्निट्युड मात्रै। यसको म्याग्निट्युड कति हुन्छ?
एउटा ए, एउटा बी, अर्को साइन थिटा मात्रै हुन्छ। एन क्यापिटल लेख्नु पर्दैन किनकि यसले म्याग्निच्युडै भनेछ हो। यसरी गरे हुन्छ रिलेसन। खास यो गर्नु पर्दैन, यो त्यति इम्पोर्टेन्ट छैन। कस थिटाबाट निकाल्ने हुन्छ कि सिधै एन्सर दुईटा दिएछ भने साइन थिटा इक्वल के हुन्छ? ए क्रस बी यसको magnitude upon modulus of A modulus of B vector। सबभन्दा सजिलो कस थिटाबाट सजिलो हुन्छ। यसरी पनि गर्छ भन्नु खोजेँ मैले। यो त लामो प्रोसेस हुन्छ। तिमीलाई एउटा ए भेक्टर दिएर हो, एउटा ए भेक्टर 3i plus भन्ला, बी भेक्टर अर्को देला। अब तिमीलाई angle between two vector find A and B भन्यो भने त सिधै त्यही डट प्रोडक्ट लगाएर गर्छौ। तर क्रस प्रोडक्ट लगाएर गर्नु पऱ्यो भने यसरी गर्नु पऱ्यो कि क्रस प्रोडक्ट त लामो हुन्छ, एउटै हुन्छ एन्सर है। क्रस प्रोडक्ट लामो हुनु पर्यो, लामो हुन्छ, त्यही डट प्रोडक्टबाट गर्दा राम्रो हुन्छ। किनकि फेरि ए क्रस बी फाइन्ड गर्नु पऱ्यो तिमीले त्यही आइजे के गरेर हो। त्यसपछि के गर्नु पऱ्यो? त्यसको म्याग्निच्युड फाइन्ड गर्नु पऱ्यो। फेरि तिमीलाई म्याग्निच्युड यसको ए को बीको फाइन्ड गर्न आइहाल्छ, सजिलो। बुझिन्छ होइन यो?
Yes sir.
ल, अब दुईटा दुईटा कुरा छ ट्रायङ्गलको, एरिया अफ ट्रायङ्गल र उसको। If A vector and B vector, यति मात्रै लेख्यो हुन्छ है यसको relation. If A vector and B vector are two adjacent sides of triangle, then area of triangle is equal to यति आउँछ है तिमीहरूलाई, half modulus of A cross B vector आउँछ। यो हामीले प्रुभ गर्छौँ अहिले। एरिया अफ ट्रायङ्गल यति आउँछ कि यदि दुईवटा एडजेसेन्ट साइड भने। सपोज मानौँ एउटा ए भेक्टर छ, अर्को बी भेक्टर छ, यो दुईटा बिचको एङ्गल थिटा छ मानौँ भन्यो भने, यो ट्रायङ्गल छ भने यो एरिया अफ ट्रायङ्गल एबिसी भनेको सपोज मानौँ सी। दुईटा एडजेसेन्ट साइड छ, त्यो दुईटा दुईटा भेक्टर छ, यति भने यति आउँछ रिलेसन। अब कसरी आउँछ नि? यदि ए भेक्टर हामीलाई थाहा छ एरिया अफ ट्रायङ्गल भनेको half base area into height हो, हो
हो।
हो कि होइन फर्मुला?
हो सर।
हो होइन? अब यो ट्रायङ्गलमा बेस एरिया हेर्ने, बेस एरिया त यो बेस एरिया हेर्ने, पर्पेन्डिकुलर हाइट भनेको यो हो, हाइट भनेको यो हो,
Base area cap A.
Base area into height हो। बेस एरिया भनेको ए क्याप छ, ए क्याप भनेको ए क्याप यसको म्याग्निच्युड हो। हामीले त्यो त भ्यालु हो नि त, एरिया ट्रायङ्गल त भ्यालु दिने हो। म्याग्निच्युड भनेको एच भनेको छ। अब हाइट कसरी निकाल्ने? हाइट यति भयो, हाइट कति आउँछ? यसको हाइपोटेन्युज निकाल। अब सिधै सिधै तिमीले के भन्थ्यौ नि, जहाँ थिटा छ त्यो कम्पोनेन्ट, यदि यो बी भेक्टर छ भने यो कम्पोनेन्ट के भयो? बी यो कम्पोनेन्ट कति हुने भयो? बी कस थिटा हुने भएन? यो कम्पोनेन्ट के हुने भयो? यदि बी भेक्टर छ यो भने, यो थिटा हो भने यो कम्पोनेन्ट के हुन्छ? बी कस थिटा हुन्छ।
Sine theta.
के हुन्छ?
Sine theta.
भनेपछि यो कम्पोनेन्ट बी साइन थिटा भनेपछि यो कम्पोनेन्ट बी साइन थिटा हो, हो कि होइन? हो।
सर।
हो भनेपछि यो पनि बी साइन थिटा हो।
हो सर।
अथवा तिमीले यसरी गर न, साइन थिटाबाट रिलेसन निकाल ल। साइन थिटा यहाँबाट निकाल। साइन थिटा भनेको यो ट्रायङ्गल एबी, यसलाई भनौँ डी, यो सपोज मानौँ डी ए ल एबिसी भनौँ ल। ल साइन थिटा भनेको कति हुन्छ? यो हो हाइपोटेन्युस हो, यसलाई एच मान्ने, पी बाई एच कति हुन्छ भन त? यो हाइट भयो अनि पी कुन हुन्छ?
एबी वाला बी क्याप।
बी होइन त, हाइपोटेन्युस साइन थिटा यो ट्रायङ्गलमा साइन थिटा भनेको एच अपन पी होइन, यो होइन त?
हो।
यो भनेको बी भनेको magnitude of B, B vector होइन, म्याग्निच्युड लिने हो नि त।
एबी वाला B cap.
यो त साइन थिटाको त भ्यालु आउने हो नि त, स्केलर भ्यालु आउने हो नि त। साइन 45 भनेको कति हो? 1/2 भ्यालु आउने, यसको म्याग्निच्युड लिनु पऱ्यो। भनेको कति हुन्छ? Sine theta is equal to h by b भने एच is equal के आउँछ? बी साइन थिटा। यसरी गरे पनि हुन्छ, कम्पोनेन्ट बुझेर गऱ्यो भने झन् सजिलो। यो बी भेक्टर छ भने यसको यता component along the component b sine b cos theta, perpendicular to component यो अथवा यो b cos theta, b sine theta, along the component b cos theta, perpendicular to component b sine theta. यसरी गर्दा पनि यही आउँछ। हो, बुझेछ यो?
छैन सर, फेरि बुझाइदिनु।
बेस एरिया त हामीलाई थाहा छ, बेस एरिया भनेको यो दुईटाको ट्रायङ्गलको बेस एरिया भनेको के? हाइट भनेको पर्पेन्डिकुलर हाइट भनेको यो हो।
अब यो हाइट कसरी निकाल्ने?
हजुर।
साइन थिटा यो एङ्गलमा हेरेर यो ट्रायङ्गल एबी र सपोज मानौँ डी, एबिडीमा साइन थिटा भनेको कति हुन्छ? साइन थिटा भनेको पी बाई एच होइन?
हो सर।
हो, यसमा पी भनेको कुन हुन्छ?
एच बाई बी हुन्छ। एच बाई
बिडी होइन त? पी भनेको बी होइन त?
हो।
होइन?
एच।
हो, बिडी भनेको एच मानेछु मैले। अनि हाइट, हाइपोटेनिस कति हो? यो होइन?
बी।
हो, बी अथवा magnitude of B, B vector होइन, किनकि हाम्रो म्याग्निच्युड हो यहाँ आउने, किनकि साइन थिटाको भ्यालु आउने हो नि त।
B.
एच अपन बी भनेपछि एच is equal के आउँदो रहेछ?
Sin theta.
B sine theta.
B sine theta. यसको हाइट यति आउँदो रहेछ, बी साइन थिटा। भनेपछि हाफ बेस एरिया भनेको त यसको ए नै भइहाल्यो। एरिया बेस एरिया भनेको के हो? Magnitude of A, simply A हो, हो कि होइन?
हो।
हो सर।
अनि हाइट कति छ?
B sine theta.
AB sine theta.
Sine theta.
अब तिमीलाई थाहा छ नि ए क्रस बी भेक्टरको म्याग्निच्युड कति आउँछ भने मैले एबी साइन थिटा होइन त?
B sine theta.
यहाँ क्या किन आउने त म्याग्निच्युड हो भनेपछि सिम्पली यसलाई के लेख्न पाइन्छ? हाफ ए क्रस लेख्न पाइन्छ।
पाइन्छ।
ल, भनेपछि एरिया ट्रायङ्गल एरिया आउँदैछ half of A cross B. A cross B के को फेरि? Magnitude of A cross B, किनकि magnitude of A cross B भनेको एबी साइन थिटा, म्याग्निच्युड भनेपछि AB sine theta. Area of triangle दुईटा भर्टिसेस दिन्छ, एरिया अफ ट्रायङ्गल निकाल भन्छ कहिले, ए भेक्टर इक्वल टु यति दिन्छ, बी भेक्टर इक्वल टु यति दिन्छ भनेर। यो बुझेछ यो? बुझिन्छ कि नै?
Yes sir.
Yes sir, yes sir, बुझेँ सर।
बुझिन्छ।
अब यसैमा अब लास्ट है, एरिया प्यारालोग्राम पनि भन्छ। एरिया अफ प्यारालोग्राम यो मेटेँ है, area of parallelogram, area of parallelogram कति आउँछ? यति आउँछ हाम्रो है, ए क्रस बी म्याग्निच्युड मात्रै आउँछ। अब यसलाई प्रुभ गरौँ। एरिया अफ प्यारालोग्राम यो यही फिगरबाट गरौँ। सपोज मानौँ यो फिगरलाई मैले पाल्ने यसरी गराइदिएँ, ल यसरी गराइदियो भने एरिया अफ प्यारालोग्राम भनेको त हामीलाई थाहा छ बेस एरिया इन्टु हाइट हो। बेस एरिया त ए नै छ, हाइट भनेको बी साइन थिटा हुन्छ, हो कि होइन? हो, यो फिगरमा हेर्दा एबिसी यसलाई मानौँ ई, बेस एरिया कति हुन्छ?
ए।
ए नै हुन्छ। अनि हाइट भनेको बी साइन थिटा हुन्छ। अनि AB sine theta भनेको के हो?
B sine theta.
Magnitude of A cross B.
B.
अथवा सिम्पली यो ट्रायङ्गल र यो ट्रायङ्गलको हाफ हाफ अफ ट्रायङ्गल, यो ट्रायङ्गल यो ट्रायङ्गल त बराबर हुन्छ प्यारालोग्राममा यो ट्रायङ्गल जोड्दै यसको कति आयो?
जोड्दै नै हुन्छ होला sir.
हाफ ए क्रस बी यो ट्रायङ्गलको, अनि यो ट्रायङ्गलको भनेको दुईटाको हाफ हाफ जोड्दाखेरि कति आयो?
One 1 by 2.
ए क्रस बी मात्रै आयो। यसरी गरे पनि हुन्छ, दुईटा ट्रायङ्गलको हाफ हाफ जोडेर गरे पनि भयो। अथवा सिम्पली एरिया प्यारालोग्राम भनेको बेस एरिया, बेस भनेको कुन हुन्छ? Base area A, magnitude of A अनि हाइट भनेको बी साइन थिटा। अथवा एरिया अफ ट्रायङ्गल एबिसी भनेको यो ट्रायङ्गल प्लस यो ट्रायङ्गल दुईटाको बराबर हुन्छ। यो ट्रायङ्गलको पनि same half A cross B नै हुन्छ, यो ट्रायङ्गलको पनि सेम गऱ्यो भने हाफ ए क्रस बी नै हुन्छ। Magnitude of A cross B दुईटा जोड्दाखेरि कति आउँछ? हाफ प्लस हाफ गर्दाखेरि ए क्रस बी मात्रै आउँछ। बुझिन्छ यो?
Sir बुझ्छ।
बुझिन्छ सर।
ल Cross प्रोडक्टको
Yes sir.
Bye bye sir.
यति हो, आउनेसम्म यतिसम्म हो च्याप्टर भनेको प्यारालोग्राम छ। एरिया ट्रायङ्गल दियो भने half A cross B, area of parallelogram भयो भने A plus A cross B आउँछ।
टाइम सक्यो सर।
एउटा क्वेसन टिप्दै एउटा क्वेसन गर, अथवा म अर्को पनि दिन्छु तिमीलाई, उमा दिन्छु। त्यसो भए अहिले तिम्रो क्लास छ कि छैन?
छ सर, अब
छ सर, टाइम सक्यो।
ए टाइम सक्यो, त्यसो भए म तिमीलाई असाइनमेन्टमै दिन्छु है क्वेसन।
टाइम सकिसक्यो।
Okay sir.
हुन्छ sir.
Okay sir.
ल आजलाई यति। ल bye bye, thank you.
Bye bye sir.
Bye sir.